पत्रकारको सुरक्षामा ध्यान दे, पत्रकारको सुरक्षामा ध्यान दे, सञ्चार माध्यमको सुरक्षामा ध्यान दे, सञ्चार माध्यमको सुरक्षामा ध्यान दे। स्वतन्त्र प्रेस, स्वतन्त्र प्रेस, स्वतन्त्र प्रेस। पत्रकार हत्या बन्द गर, स्वतन्त्र प्रेसको रक्षा गर, पत्रकार हिंसा बन्द गर, पत्रकार आक्रमण बन्द गर, स्वतन्त्र प्रेसको रक्षा गर, दोषीमाथि कारबाही गर। प्रेस स्वतन्त्रता जिन्दाबाद, प्रेस स्वतन्त्र पक्ष भएका कारणले समाचार रेडियो टेलिभिजनमा वाचनको क्रममा हुनुहुन्छ, जहाँ हुनुहुन्छ यो आन्दोलनलाई ऐक्यबद्धता जनाउनु भएको छ र पत्रकारहरूको हत्या र सञ्चार माध्यममाथिको ज्यादतीका विरुद्ध उहाँहरू आफ्नै स्टुडियोबाट, आफूले चलाइरहेको कलमबाट, क्यामेरा मार्फत आन्दोलित हुनुभएको सूचना र ऐक्यबद्धता हामीलाई सूचना पठाउनु भएको छ। हिजो खास गरी तिनकुनेमा भएको आन्दोलनमा आन्दोलनरत पक्षले सञ्चार कर्ममै रहेको बेलामा एभिन्युज टेलिभिजनमा त्यो आन्दोलनलाई प्रत्यक्ष प्रसारण गरिरहेको अवस्थामा पत्रकार मित्र सुरेश रजकलाई जिउँदै जलाएर मार्न बाध्य बनाइएको छ। त्यो घटना सँगसँगै अनलाइन खबर का पत्रकारमाथि आक्रमण गरेर उहाँको खुट्टा भाँचिएको छ। त्यस्तै विभिन्न सञ्चार माध्यममा काम गर्ने साथीहरूलाई आक्रमण गरिएको छ, अङ्गभङ्ग गराइएको छ, क्यामेरा फुटाइएको छ, पत्रकारहरू चढ्ने सवारी साधन तोडफोड गरिएको छ। यसका विरुद्ध आज नेपाल पत्रकार महासङ्घ नवलपुर पनि आन्दोलित भएको हो। केही समयको यो नाराबाजी पश्चात यति बेला हामी कावासोतीको फलफुल चोकमा आएर यो विरोध सभाको रूपमा परिणत गरेका छौँ। यो कार्यक्रममा नेपाल पत्रकार महासङ्घका पदाधिकारी साथीहरू, कार्य समितिका साथीहरू हुनुहुन्छ, त्यस्तै गरी निवर्तमान समितिका साथीहरू हुनुहुन्छ, सँगसँगै प्रदेश परिषद र केन्द्रीय परिषदका साथीहरू पनि हुनुहुन्छ। यो जानकारी गराउन चाहन्छु र केन्द्रको निर्देशन अनुसार नै यो कार्यक्रम अगाडि बढेको बेहोरा निवेदन गर्दै आजको यस कार्यक्रममा पत्रकार महासङ्घका अध्यक्ष श्रीराम सिग्देलज्यू, उपाध्यक्ष शालिग्राम कोइरालाज्यू, उपाध्यक्ष धनु भूषालज्यू लगायत पदाधिकारी साथीहरूको उपस्थित छ भने निवर्तमान अध्यक्ष वीरेन्द्र पराजुली ज्यूको सिङ्गो निवर्तमान टिम जो सल्लाहकार पनि हुनुहुन्छ, सल्लाहकार समिति सदस्य घनश्याम बगाले, त्यस्तै गरी प्रेस युनियनका नवलपुरका सभापति खगराज सापकोटा लगायत प्रेस चौतारीका साथी दयारामजीको नेतृत्वमा, त्यस्तै गरी प्रेस सेन्टरका साथीहरू कल्पितजीको नेतृत्वमा सहभागी हुनुहुन्छ। सम्पूर्ण साथीहरूले, सम्पूर्ण सङ्गठनहरूले यसमा ऐक्यबद्धता जनाउनु भएको छ र विरोध सभालाई आफ्नो सम्बोधन राखेर नेपाल पत्रकार महासङ्घ नवलपुरको तर्फबाट विरोध जनाइदिनु हुनको लागि नेपाल पत्रकार महासङ्घ नवलपुरका अध्यक्ष श्रीराम सिग्देलज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। देशभरका पत्रकारहरू कलम बोकेर क्यामेरा बोकेर हिँड्नुपर्ने पत्रकारहरू आन्दोलनमा निस्किनु परेको जुन अवस्था सिर्जना भएको छ, यसका कारण हामी सम्पूर्ण पत्रकारहरू स्तब्ध भएका छौँ। देशमा राजतन्त्र स्थापनाको नाममा हिजो भएको जुन अराजक आन्दोलन थियो, काठमाडौँको तीन कुनेमा भएको आन्दोलनमा समाचार सङ्कलनका क्रममा प्रत्यक्ष लाइभ गरेर बसिरहनुभएका पत्रकार मित्र सुरेश रजकको जुन बर्बरतापूर्वक तरिकाले जलाएर हत्या गरिएको छ, त्यस कार्यको जति निन्दा गरे पनि पुग्ने छैन। हामी उक्त कार्यको निन्दाका लागि देशभरका पत्रकारहरू आज आन्दोलित भएका छौँ। आगामी दिनमा पत्रकारको सुरक्षा गर्न राज्य पक्षसँग हामी आग्रह गर्दछौँ। यसका साथै कलम चलाएर बाँच्ने जनतालाई सुशिक्षित हुने अवसरबाट वञ्चित गराउन जुन आन्दोलनरत पक्षले प्रयास गरेको छ, कलम दबाउने प्रयास गरेको छ, टेलिभिजनका छायाकारहरूलाई क्यामेरा जुन डाउन गराउने अवस्था गराउनको लागि पुगेको छ, यसको हामी निन्दा गर्दछौँ।
हामी स्वतन्त्र प्रेस हुनुपर्छ, सम्पूर्ण जनताहरू सुसूचित हुन पाउने अधिकारको सुनिश्चितता हुनु पाउनुपर्छ, जसको लागि हामी आम पत्रकारहरू काम गरिरहेका छौँ। रात दिन भोक प्यास पानी घाम नभनेर, आन्दोलन नभनेर समाचारमा सङ्कलनमा खटिएका सञ्चारकर्मीहरूमाथि भएको आन्दोलनमा जुन किसिमको अमान्य व्यवहार भयो, जघन्य हत्या भयो, यो हत्या हो। पत्रकार सुरेश रजकको मृत्यु होइन, उनको हत्या गरिएको हो र हत्याको विरोधमा र साथसाथै सञ्चार माध्यमहरूमाथि भएका जुन आक्रमण छन् ती सबै निन्दनीय छन्। यसको विरोधमा हामी नवलपुरका पत्रकारहरू पनि यहाँ उपस्थित भएर जुन किसिमको यो विरोध गर्न पुगेका छौँ। आगामी दिनमा यस किसिमको आन्दोलन गर्न हामीलाई बाध्य नपारियोस्। यदि फेरि सञ्चार माध्यममाथि र पत्रकारहरूमाथि आन्दोलन बढ्दै गयो भने अथवा दमन बढ्दै गयो भने हामी आन्दोलनका थप कार्यक्रमहरू सार्वजनिक गरेर प्रशासन र राज्य संयन्त्रमाथि पनि हामीले एक किसिमको चुनौती दिनुपर्ने अवस्था हुनसक्छ। देशमा परिवर्तन भनेको सञ्चारकर्मीहरूबाटै हुन्छ, त्यसको पनि प्रशासनले र राज्य सरकार सत्ता सञ्चालकले बुझ्नुपर्नेछ भन्दै मेरो यो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु।
धन्यवाद अध्यक्षज्यू। हामी विरोध।